लाइभ भइसक्यो। म रेकर्ड राख्छु, सुरु गर्नुहोस्।
हजुर, लाइभ भइसक्यो है। साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई वन्दना। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको परियत्ति सद्धम्म कोविद प्रथम वर्ष कक्षामा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरू, विशेष गरी कक्षामा जोइन हुनुभएका सम्पूर्ण विद्यार्थीहरू, कक्षाको व्यवस्थापन गरिराख्नुभएका कृष्णप्रसाद मानन्धर उपासक, अनि फेसबुक पेजबाट प्रत्यक्ष रूपमा लाइभ हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई पनि मंगल मैत्रीको कामना गर्दै आजको कक्षा सुरु गर्न चाहन्छु। मलाई चाहिँ एकदम घाँटी दुखिराखेको छ, यो मौसम यताउति परिवर्तन। आज ट्याक्क लमजुङबाट यता पनि।
आराम गर्नुभयो हुन्थ्यो गुरुमा।
आज यता ठ्याक्कै यता पुगेँ, तर फेरि क्लास त्यो अब धेरै टाइम छैन भनेर मैले दाइलाई, हाम्रो उपासकलाई लिन्छु भनेर भनिराखेको छु। अब लिन्छु, ठिक हुन्छ। अघि एकछिन ध्यान बस्दा रिलिफ आए जस्तो भयो, तर अलिकति घाँटी चाहिँ दुखिरहेछ। अनि मैले तपाईँहरूलाई नोट पठाएको छु है, नोट सबैले पाउनुभयो? क्लास 8 को ग्रुपमा पनि राखेको छु, अनि पर्सनली मलाई जस जसले गर्नुभएको छ।
मोबाइलमा अलि सुविधा नभएको हुनाले, सुविधा नभएको हुनाले हामीले पाउनु, अब विश्व शान्ति विहारमा सम्पर्क राख्छु, उहाँबाट पाउँछ कि?
ए, हुन्छ, नभए चाहिँ मोबाइलमै पढ्न मिल्ने गरी पनि PDF file पठाएको छु, तपाईँले मोबाइलमा पनि हेर्न मिल्छ, त्यो मोबाइलमा पनि खुल्छ। PDF फाइलमा।
हाम्रो आँखा पनि अलिकति कमजोर छ, अनि मोबाइलमा भन्दा त्यो कपी किताबमै सजिलो छ गुरुमा।
ए, हुन्छ, हुन्छ।
गुरुमा, 70 वर्ष हुन लाग्यो। अनि त्यही भएर गाह्रो छ मोबाइलमा।
ए, हजुर, हजुर। हुन्छ, तपाईँले यस नोटहरू चाहिँ डाउनलोड गरेर, नभए त्यहाँ तपाईँहरूको कतै प्रिन्ट गर्ने ठाउँ छ भने चाहिँ प्रिन्ट गरेर लिनुहुँदा पनि हुन्छ नि।
मेरो त मोबाइलै खोल्दैन भने।
के के गर्नुपर्छ भने।
गुरुमाले पठाउनु भएको फाइलै खुल्दैन मेरो मोबाइलमा त।
मोबाइलमा त्यो PDF भन्ने रातोवाला खुल्छ, अर्को डक्सवाला चाहिँ खुल्दैन। डक्सवाला चाहिँ अब त्यो ल्यापटपमा खोलेर हेर्नु मिल्ने। PDF त्यही त्यो रातो दुईटा फाइल पठाएको छु, रातो चाहिँ हेर्नु तपाईँहरू सबैजनाले है, रातो चाहिँ मोबाइलमै मजाले हेर्न मिल्छ ल हजुरहरूले।
मैले हेरेकै छैन मैले त।
त्यसमा मैले रत्नसूत्रको पनि पठाएको छु, मैत्री सूत्रको पनि पठाएको छु, हेर्नुहोस् न ल। हुन्छ, अब आज हामी जान्छौँ मैत्री सूत्र है। रत्नसूत्र पढ्नुभयो, त्यसमा केही समस्या छ?
पढ्छु गुरुमा, अब पढ्छु।
अब एकचोटि सरर पढ्नु, त्यो हेर्नु, नोटहरू राम्रोसँग हेर्नु, अनि बुकमा पनि हेर्नु होला। केही समस्या छ भने तपाईँहरूले मलाई पछि चाहिँ सम्पर्क गर्नु होला, ग्रुपमै राख्नु पनि हुन्छ, मलाई पर्सनली मेसेज गर्नुहुँदा पनि हुन्छ है।
गुरुमा, हामीलाई त
हजुर। हुन्छ, अब आजको हाम्रो क्लास सुरु गर्छु। तपाईँहरूले सबैले म्युट नै राख्नु होला, अनि बोल्नु पर्दा मात्रै अनम्युट गरेर बोल्नु होला है। अब मैत्री सूत्र अस्ति सक्यो, रत्न सूत्र। अब मैत्री सूत्र भन्ने बित्तिकै मैत्रीको मिनिङ नै के हो त? मैत्री भनेको स्नेह होइन, अथवा मित्रता, स्नेहको भाव, सबैप्रति मायाको भाव, करुणाको भाव। जसरी एक आमाले आफ्नो सन्तानको लागि, एक बुवाले आफ्नो सन्तानको लागि आफ्नो प्राणभन्दा पनि बढी रक्षा गरे जस्तै, सुरक्षा गरे जस्तै नै मैत्री सूत्रमा पनि प्रत्येक व्यक्तिहरूले सम्पूर्ण प्राणीहरू, देखिने नदेखिने, अब घिस्रेर हिँड्ने, हिँड्ने, दुई खुट्टा, तीन खुट्टा, चार खुट्टा, छ खुट्टा भएको सबै प्राणीहरूले पनि स्नेहको भाव, करुणाको भाव, देवी देवता सबैले पनि यसरी मैत्री भाव चाहिँ गर्ने, मैत्री भावना चाहिँ गर्नुपर्छ। स्नेहको भाव, मायाको भाव, होइन, जुन त्यो चाहिँ मित्रताको भाव, निस्वार्थ प्रेम चाहिँ सबै प्राणीहरूप्रति, आफ्नो छोराछोरीहरू, फ्यामिलीहरूप्रति मात्रै होइन, सबै सम्पूर्ण सत्त्व प्राणीहरूप्रति नै गर्न सक्यौँ भने चाहिँ, त्यसरी गर्न सकेको खण्डमा कसैले पनि केही हानि, यिनीहरूले, त्यो प्राणीहरूले हामीलाई हानि नोक्सानी गर्न सकिँदैन भन्ने विषयवस्तुसँग नै सम्बन्धित छ। अनि यो तपाईँहरूले पहिला पनि पढिसक्नु भएको छ, कति क्लासमा छ? मैत्री सूत्र एकचोटि पढिसक्नु भएको जस्तो लाग्छ है। हुन्छ, यो गाथा एकजनाले पढ्नुहोस् न ल। आज म भन्दा नि तपाईँहरू अलिकति बढी बोल्नुपर्छ होला, मलाई अलिकति घाँटी दुखिरहेछ, यसमा सरसर्ती अनि नबुझेकोमा म भन्छु। हुन्छ, यो गाथा मैत्री सूत्रको गाथा यसरी हुन्छ, कसले पढ्नुहुन्छ यो?
गुरुमा, म पढौँ?
हजुर, हुन्छ।
गुरुमा वन्दना, म पढ्छु है। यस्सानुभावतो यक्खा नेव दस्सन्ति भीषणं। यम्हि चेवानुयुञ्जन्तो रत्तिन्दिवमतन्दितो। सुखं सुपति सुतो च पापं किञ्चि न पस्सति। एवमादिगुणोपेतं परित्तं तं भणामहे।
भणामहे। शब्द अर्थ पनि एकचोटि।
यसको चाहिँ, हे सत्पुरुषहरू, मैत्री सूत्र परित्राणको आनुभावद्वारा धेरै देव यक्षहरूले भयङ्कर आलम्बन देखाउन सकेको छैनन्। त्यस मैत्री सूत्र परित्राणमा रातो दिन निरन्तर अटुट रूपमा लागि उद्योग र अभ्यास गरिरहने व्यक्तिले सुखपूर्वक शयन गर्न पाउनेछ, निदाउन सक्नेछ, निदाइरहँदा दुःस्वप्न देख्नुपर्ने छैन इत्यादि गुणानुसंगले परिपूर्ण मैत्रीपूर्ण परित्राण पाठ गरौँ।
साधु, भयो साधु। गुरुमा? हजुर, भयो। शोभा महर्जन दिदीलाई धेरै धेरै साधुवाद। अब यो मैत्री सूत्रको जुन पढ्नको लागि प्रेरणा दिइराखेको, होइन, गाथा भयो यो। हामी सबैले नै मैत्री सूत्र चाहिँ पाठ गरौँ भनेर, होइन। अब हे भन्ने चाहिँ हे सत्पुरुषहरू हो, एस्स परित्तस्स भन्ने छ नि, होइन। एस्स परित्तस्स भन्ने बित्तिकै यहाँ जुन मैत्री सूत्र, होइन, एस्स जुन परित्तस्स जुन मैत्री सूत्र अर्थात् परित्राणको अनुभावतो, प्रभाव, सामर्थ्य, आनुभावको कारणले, होइन, यक्खा धेरै देवताहरूले, होइन, धेरै देवताहरूले, यक्ख भनेको यहाँ देवतालाई भन्न खोजेको है। अब कुनै कुनै ठाउँमा यक्ख भनेको चाहिँ फेरि अर्को यक्षहरू पनि भन्न खोजेको हुनसक्छ। यो शब्द चाहिँ, होइन, मिनिङहरू फरक फरक हुने हुन्छ। अनि भीषणं भनेको भयानक आरम्मणहरू अथवा डरलाग्दो खालको आरम्मणहरू, विषयवस्तुहरू है। आरम्मण भनेको विषयवस्तुहरू। नेव दस्सन्ति, देखाउन सक्दैनन्। हैन? मैत्री सूत्रको आनुभाव अथवा त्यसको सामर्थ्य प्रभावको कारणले धेरै देवताहरूले अथवा जुनसुकै पनि अमनुष्य प्राणीहरूले पनि भयानक आरम्मणहरू देखाउन सक्दैनन्, होइन, सक्दैनन्। यम्हि चेव, जुन मैत्री सूत्र परित्राणमा नै मात्र रत्तिन्दिवं, होइन, रत्तिन्दिवं, रातमा पनि दिनमा पनि, राति पनि दिनमा पनि, होइन, सधैँ नै अतन्दितो, अल्छी नमानिकन, अतन्दितो भने चाहिँ अल्छी नमानिकन अथवा अल्छी नमानिकन। रत्ति भनेको रात भयो, दिवं भनेको चाहिँ अब दिउँसो, होइन, सधैँ नै भयो। अब यो शब्द सन्धि भएर कि समास भएर अब तपाईँहरू पढिराख्नु भएको छ, छुट्याउनु होला है। यसरी अल्छी नमानिकन अनुयुञ्जन्तो अथवा बारम्बार दह्रो पाठ गरी, वृद्धि गरी, अभ्यास र उद्योग गरिरहन्छ। मनमा बारम्बार रातमा पनि दिनमा पनि अल्छी नमानिकन मैत्री सूत्र पाठ गर्दै सम्पूर्ण प्राणीहरूको राम्रो होस्, भलो होस्, जसरी आफ्नो छोराछोरीप्रति आमाले गरे जस्तै सम्पूर्ण सत्त्व प्राणीहरूप्रति जसरी मैत्री भावना चाहिँ गरिराख्छ, त्यो अभ्यास चाहिँ मनैदेखि गरिराख्छ, मनैदेखि उत्पन्न गरिराख्छ, अभ्यास उद्योग गरिराख्छ भने कुशलै कुशल, शुद्धै शुद्ध सकारात्मक उद्धारको तरङ्ग वृद्धि हुन्छ, जसले गर्दा सुखपूर्वक, होइन, सुखं सुखपूर्वक सुपति सुत्न पाइने हुन्छ।
सुत्तो निदाइरहेमा किञ्चि कुनै पनि पापञ्च डर लाग्ने खराब सपना पनि न पस्सति देख्दैनन्, हैन। एवमादि गुणोपेतं इत्यादि परिणाम गुणाङ्ग आनिशंसले सम्पन्न भएको तं परित्तं उक्त मैत्री सूत्र परित्राणलाई मयं हामी सबैजना मिलेर भनाम, पाठ गरौँ भन्ने चाहिँ यो चाहिँ प्रेरणा दिनको लागि बनाइराखेको गाथा भयो। यसको भावार्थ त हाम्रो दिदीले, शोभा दिदीले यहाँ पढिसक्नु भएको छ है। सबैले बुझिहाल्नुहुन्छ, शब्दको अर्थ पनि जुन शब्दार्थसहित पढ्दाखेरि पनि अघि बुझ्नुभयो है। त्यसैले प्रशंसा, यस्सानुभावतो आदि मैत्री सूत्र पढ्नु, वृद्धि गर्नुमा बल लगाएर, होइन, उद्योग गर्छ, इच्छा जगाउन, परिणाम योगाङ्ग आनिशंस देखाई आधार गरी प्रशंसा गरिएको गाथा नै हो यो, होइन, यो माथिको गाथा। तर बुद्धभाषित होइन, पौराणिक आचार्यहरूले, पछि हुने आचार्य स्कलरहरूले यो मैत्री सूत्र पाठ गर्नको लागि प्रेरणापूर्वक बनाइराखेको एउटा छन्दात्मक कविता जस्तै गाथा हो यो है। त्यसो भए यो मैत्री सूत्र निदान कहिलेदेखि भयो, कसरी भयो त? कारण है, यहाँ पहेँलो कलर यहाँ देखाइरहेको छ कारण। यो किन भयो, कहिलेदेखि भयो? जस्तो रत्नसूत्रको पनि त्यस्तै कारण थियो भने मैत्री सूत्रको पनि कारण छ। यो एकजनाले पढ्नुहोस् न ल, आज मलाई अलिकति कन्टिन्यू बोल्न अलिक गाह्रो भइरहेछ। एकजनाले कसले पढ्नुहुन्छ?
म पढौँ, म पढौँ गुरुमा?
हजुर, हुन्छ, नानी देवी है, हुन्छ।
वन्दना गुरुमा।
सुखी होस्, निरोगी होस्।
निदान र कारण। एक समय 500 भिक्षुहरू तथागत कहाँबाट कर्मस्थान ग्रहण गरिसकेपछि हिमवन्तसँग जोडिएको एउटा घना जंगलमा पसेर अलग अलग रुखमुनि भावना, धर्म, उद्योग र अभ्यास गरिरहेका थिए। ती भिक्षुहरूको शीलानुभावले गर्दा ती रुखहरूमा बसिरहेका देवताहरू त्यहाँ बस्न संकोच मानी आफ्ना बालबच्चाहरूको हात डोर्‍याई जंगलमा यताउता घुमिरहेका थिए। आज फर्कलान्, भोलि फर्कलान् भनी कुर्दा कुर्दा उहाँहरू नफर्कने भएको थाहा भएपछि त्यहाँ बस्ने आँट नलाग्ने गरी राति भयानक रूप, वर्ण, आवाजहरू निकाली देखाई तर्साएका थिए। उक्त कारणले गर्दा भिक्षुहरू थर्कमान भई नाना प्रकारका रोग लाएर समाधि प्राप्त नभएकोले आफैले यस ठाउँमा बस्न अयोग्य छ भनी निर्णय गरेर तथागत कहाँ गई यो कारण निवेदन गरे। तथागतले पनि यी भिक्षुहरूलाई उक्त मूल ठाउँ बाहेक अनुकूल भएको अरू ठाउँ छैन भनी देख्नुभई त्यही ठाउँमा नै फर्केर जान आज्ञा गर्नु भइसकेपछि यो मैत्री सूत्रलाई कर्मस्थानको निम्ति र त्राण र आरक्षाको निम्ति सिकाइदिनुभयो। भिक्षुहरू फर्केर आई तथागतले निर्देशन दिनुभए अनुरूप मैत्री सूत्र पाठ गरी मैत्री भावना वृद्धि गरेको अवस्थामा धेरै देव यक्षहरूले सदा प्रसन्न अनुभव गरी साना ठुला सेवा समेत गरी रक्षा गरी बसे। ती भिक्षुहरू मैत्री भावना वृद्धि गरी उक्त मैत्री सूत्रलाई पृष्ठभूमि गरी विपश्यना गरी उद्योग र अभ्यास गर्दा गर्दै बर्खावासभित्र नै अरहन्तत्वमा सबैजना पुगेर महापवारणाको दिनमा विशुद्धि पवारणा गर्न पाए। विस्तृत सुत्त निपात 191, खुद्दक पाठ 215, अट्ठकथामा हेर्नुहोस्।
साधु, साधु, हाम्रो नानी देवी शाक्य उपासिकालाई धेरै धेरै साधुवाद। अब यसमा मैत्री सूत्र भगवान बुद्धले देशना गर्नुको कारण अथवा भन्नुको कारण प्रसङ्ग किन रहेछ त, कस्तो रहेछ त, यहाँ सर यहाँ पढ्नु हुँदाखेरि यहाँ थाहा पाउनुभयो है।
त्यहाँ
यो किताबमा
वर्षा
बस्न।
यो किताबमा पनि होइन, ठ्याक्कै हाम्रो किताबमा पनि छ।
हेर्दैछु, देखेन गुरु।
अब किताब, 8 क्लासको किताबमा, होइन?
262। 262 पेजमा।
ल, 262।
पेजमा छ।
यो नयाँ किताबमा 162 होइन होला।
होइन, पुरानो किताबमा 262 हो, अब नयाँ किताब।
नयाँ किताब मैले यहाँ हेर्दैछु, 224 मा छ ल, नयाँ किताबमा। 224 मा है।
निदान अर्थोत्पत्ति।
हजुर।
अर्थोत्पत्ति, अर्थोत्पत्ति।
अर्थोत्पत्ति भन्ने शब्द।
बुझेन दिदी।
यो
बुकमा निदान अर्थोत्पत्ति छ भन्नुभएको नि दिदीले, गुरुमा।
हो, हो, त्यही नै हो। निदानको, निदान भनेको त्यो कसरी चाहिँ मैत्री
उत्पत्ति भयो।
यो किताबमा भन्दा यो छोटो छ है गुरुमा। गुरुमा, यो छोटो है।
अलिकति छोटो गरेर अलि छोटो गरेर राखेको छु। पुरागत रूपमा छ, अलि छोटो छोटो छ यसमा।
वन्दना गुरुमा।
हजुर, अर्थोत्पत्ति भनेको यो निदानको कारण। तपाईँहरूले पहिला यो 3 क्लासतिर, कति क्लासतिर पनि छ जस्तो लाग्छ है, 2 क्लासतिर। यो मैत्री सूत्र भगवान बुद्धले रचना गर्नुको कारण के हो भनेर आउन सक्छ। अब जुन एक समयमा भिक्षुहरू वर्षावासको समय
लामो छ।
हजुर।
गुरुमा, यो लामो छ, पहिलाको गरे पुग्छ, पहिलाको त आएको छ नि है हामीलाई। त्यसरी
पहिला थिएन गुरुमा।
हेलो।
पहिला भन्दा के हो?
पहिला हाम्रोमा यो मेत्त सूत्र चाहिँ छैन। अब तपाईँहरूले निदानको कुरा गर्दाखेरि हामीहरूले त्यो खण्ड सूत्रहरू पढ्दा पनि निदान भनेको तपाईँहरूले के बुझ्नुहुन्छ खास, भन्नुहोस् त मलाई एकचोटि।
हेलो।
यहाँ उपासक उपासिकाहरू, दिदी दाइहरूले निदानको अर्थ के बुझ्नुहुन्छ?
कारण।
मैले त्यहाँ भगवान बुद्धले त्यस ठाउँमा किन, कसरी, किन
हेलो?
कारण।
कारण भनेको त्यो भगवान बुद्धले त्यो ठाउँमा किन त्यो पाठ गर्नुभएको भनेर सोधिएको होइन दाइ?
होइन, म दाइ त होइन। यसमा चाहिँ मुख्य बुझ्ने के भन्दाखेरि यो मेत्त सूत्र किन आयो भनेर जाँचमा सोध्यो भने पनि त्यसरी बुझ्नुहोस् है। जस्तै अब यो निदान भनेको मतलब के कारणले यो आयो, जस्तै यो मेत्त सूत्र किन प्रादुर्भाव भयो, अर्थ उत्पत्ति भयो भनेर, त्यही भएर तपाईँहरूको किताबमा त्यो अर्थोत्पत्ति भनेर लेख्या कारण मतलब यो कहाँबाट चाहिँ उत्पन्न भयो, कहाँबाट चाहिँ सुरुवात भयो, किन भयो भनेर सोधियो भने पनि यो निदान नै हो है, त्यो चाहिँ बुझ्नु होला। जाँचमा फेरि निदान भनेको के हो भन्यो भने चाहिँ यो किन चाहिँ उत्पत्ति भयो, अर्थात् यो सूत्र किन चाहिँ सुरुवात भयो त, होइन, पहिला चाहिँ थिएन, तर किन सुरु भयो भन्ने कुरा बुझाउने भएकोले यसलाई निदान भनेर हाम्रो यो परित्राण सूत्रमा हामीले अब खण्ड सूत्रमा पनि तपाईँहरूले पढ्नुभयो, जस्तै अब एकजना भिक्षु चाहिँ यो सर्पले टोकेर कारणले गर्दाखेरि हामीले खण्ड सूत्रको आयो भने जस्तै यो मेत्त सूत्र पनि तपाईँहरूले
500 जना भिक्षुहरू त्यहाँ अब जङ्गलमा बस्न नसकेको कारणले नि आयो,
त्यसरी चाहिँ उत्पत्तिको अर्थोत्पत्ति भनेको मतलब यो उत्पत्ति कसरी भयो भनेर चाहिँ बुझाउने कुरालाई पनि याद गर्नु होला है त।
हस्, हस्, ल, बुझ्यो। धन्यवाद भएकोमा।
कृष्ण प्रसाद दाइले यहाँ मलाई धेरै बोल्नै नपर्ने गरी उहाँले बुझाइदिनु भयो, धेरै धेरै साधुवाद।
अलि आज सन्चो छैन भनेर दाइले सम्झाउनु पर्यो। धन्यवाद।
अब यो त्यही हो है, अर्थोत्पत्तिको भनेको किन उत्पत्ति भयो त, होइन, कसरी उत्पत्ति भयो अथवा के कारणले भन्ने कुरा यहीँ छ तपाईँहरूको। अब यो ठ्याक्कै यहीँ चाहिँ भनिराखेकै छ है, यहाँ हेर्नु होला हो। किन रहेछ त भन्दाखेरि यही यस्तै वर्षावासकै समयमा भन्तेहरू 500 जना भन्तेहरू कर्मस्थान भनेको ध्यान गर्ने एउटा एउटा विधि लिनु भएर हिमवन्त भनेको जङ्गल जङ्गलमा जानु हुँदाखेरि एउटा एउटा रुख मुनि ध्यान अभ्यास गर्दै गरिराख्नु भएको अवस्थामा अब त्यहाँ देवी देवताहरूको भन्दा नि भन्तेहरू भिक्षुहरूको शील चाहिँ एकदमै शीलानुभावको कारणले गर्दा देवताहरू अब त्यहाँ बस्न सङ्कोचमा आफ्ना बालबच्चाहरूको हात धोएर है जङ्गलमा यताउति घुमिरहे है के देवी देवताहरू। अघि यक्खा च भनेको यो देवी देवताहरू आज फर्कलान्, भोलि फर्किन्छन् भनी कुर्दा कुर्दा उहाँहरू नफर्कने भएको थाहा पाएपछि त्यहाँ बस्ने आँटै नलाग्ने गरी अब यो तर्साउनु पर्यो यिनीहरूलाई, हाम्रो बास त खोसियो, हामी कसरी बस्ने? अब रुख माथि माथि बसौँ भने पनि भिक्षुहरू शील रुखमुनि बसिराखेको छ, त्यो देवी देवताहरूको भन्दा नि भिक्षुहरूको शील चाहिँ माथि भयो, त्यसले गर्दा अप्ठ्यारो भयो। अनि यताउति यताउति घुमिराख्ने टाइममा अनि आज जाला भोलि जाला भएन। अनि त्यो भएको कारणले गर्दा विभिन्न रूपहरू देखाउने, वर्णहरू देखाउने, आवाज निकाल्ने, राति पनि एकदम तर्साउने त्यस्तो गर्न थालेको थियो देवी देवताहरूले। अनि जसले गर्दा भिक्षुहरू एकदमै थर्कमान भई नाना प्रकारका रोगहरू लाग्ने, समाधि नै प्राप्त गर्न सकेन। जुन कर्मस्थान भनेको ध्यान विधि, एउटा एउटा विधि लिएर ध्यान अभ्यास 3 महिनाको लागि जङ्गलमा जानु हुँदाखेरि अब एकदमै तर्सिएपछि मन नै खालि यस्तो सुनियो, यस्तो देखियो, यस्तो रूप वर्णको आयो, त्यतातिर मात्रै मन भड्किराख्दाखेरि अब त्यो समाधिस्थ एकाग्रता हुन सकेन, ध्यान गर्नै सकेन कि। अनि त्यो भएको कारणले गर्दा झन् थर्कमान डर पनि लाग्यो, नाना प्रकारका रोग लागे, रोग पनि लाग्यो, थर्कमान भएर रोग लाग्ने, सुत्न नसक्ने, के के हुने होइन। त्यस्तो भएको कारणले समाधि प्राप्त नभएकोले आफैले यस ठाउँमा बस्न अयोग्य छ भनेर निर्णय गरेर भगवानका निवेदन गर्न जाँदाखेरि भगवानले तथागत भगवान शास्ताले यो ठाउँ नै तिमीहरूलाई त भिक्षुहरूको लागि चाहिँ उपयुक्त छ, तर त्यहाँ चाहिँ यो बाहेक अन्य ठाउँमा त उपयुक्त छैन, यही उपयुक्त छ। तर त्यहाँ जाने टाइममा चाहिँ यो मैत्री सूत्रलाई कर्मस्थानको निम्ति त्राण र आरक्षको निम्ति सिकाइदिनु भयो। भनेको त्यहाँ गइसकेपछि सुरुमा नै के गर्नु, मैत्री सूत्रलाई चाहिँ एउटा कर्मस्थानको निम्ति अथवा जुन ध्यान बस्नको लागि एउटा त्राण आरक्षा सुरक्षाको निम्ति त्यही आवाजहरू, स्वरहरू होइन, रूप वर्ण चाहिँ नदेखाउनको लागि त्यहाँ भएका सबै प्राणीहरूलाई उनीहरूको बास खोसेको जस्तो भयो नि त त्यो देवी देवताहरूलाई। त्यसैले त्यहाँ चाहिँ सबैप्रति माया, मैत्री, स्नेह, करुणा फिजाओ, मायाको भावना जुन राम्रो होस्, भलो होस्, मैत्री भावना विधि त थाहा छँदैछ होइन। त्यसरी चाहिँ त्राण आरक्षको निम्ति, आफूले आरक्षा सुरक्षाको निम्ति चाहिँ यो मैत्री सूत्रलाई पाठ गर्नु भनेर त्यसरी भनेर पठाइसकेपछि भिक्षुहरू फर्केर गए। साँच्चीकै नै तथागतले निर्देशन दिनुभएको अनुरूप नै मैत्री सूत्र पाठ गरी मैत्री भावना एकदम चित्त एकाग्र गर्दै सुरुमा नै यहाँ जङ्गलमा रहेका देवी देवताहरू, प्राणीहरू सबै सबैलाई नै सुखी होस्, निरोगी होस्, सबैजनाले आफ्नो राम्रो तरिकाले बाँच्न सकोस्, आफूहरूलाई पनि त्यस्तो नहोस्। जुन मैत्री सूत्रको विधि छ नि, त्यो विभिन्न तरिकाले त्यसरी चाहिँ सबै भिक्षुहरूले पहिला पाठ गरेर त्यसरी गर्दाखेरि होइन, ती यक्षहरू, ती देवताहरूले पनि, यक्षहरूले पनि, जङ्गलमा रहेका प्राणीहरूले सबैले पनि उल्टै यथाप्रसन्न अनुभव गरी साना ठुला आफूले सक्ने सेवा समेत गरेर रक्षा गरेर बसे अरे। त्यसपछि त्यस्तो मैत्री, करुणा, मैत्रीको चित्त फिजाउँदाखेरि उनीहरूलाई नि बस्न सहज भयो। त्यहाँ भएको भिक्षुहरूलाई सेवा रक्षाको लागि पनि त्यसरी आए र त्यसरी मैत्री भावना वृद्धि गरेर अनि मैत्री सूत्रलाई पृष्ठभूमि गरेर सुरुमा मैत्री सूत्र पाठ, मैत्री भावना, मनमा नै मैत्री भावना गरेर सम्पूर्ण प्राणीहरू, जङ्गलमा रहेका देवी यक्ष जति पनि प्राणीहरू, सम्पूर्ण प्राणीहरूलाई नि मैत्री भावना गर्दा गरेर मात्रै त्यसलाई चाहिँ पृष्ठभूमि भनेको ध्यान बस्नुभन्दा अगाडि त्यो जङ्गलमा पुगेपछि नै, अब त्यो सुरुमा नै मैत्री सूत्र पाठ, मैत्री भावना गरेर त्यसरी आफ्नो कर्मस्थान विपश्यना ध्यान अभ्यास उद्योग र अभ्यास गर्दा गर्दै वर्षावासभित्र नै अरहन्तसम्म नै, अरहन्त भनेपछि त होइन, सोतापत्ति, सकृदागामी, अनागामी हुँदै अरहतसम्म चाहिँ सबैजना 500 जना भिक्षुहरूले चाहिँ पुगेको कुरा चाहिँ यसरी विशुद्ध पवारणा भए रे। यो पवारणा गर्ने भनेर भन्तेहरूको चाहिँ जानुहुन्छ नि यहाँ दिन दिनमा यो वर्षावासको समयमा होइन। त्यसैले यो पवारणाको दिनमा नै उपोसथमा जानु भएर जुन चाहिँ उहाँहरूको गर्ने विधि हुन्छ, प्रार्थना गर्ने, क्षमा भुलचुक गर्ने होइन, जुन शुद्धिकरणको लागि गर्ने प्रक्रिया, त्यो दिनमा नै चाहिँ उहाँहरू सबैजनाले वर्षावासभित्र नै अरहन्त चाहिँ अरहत मार्गफल प्राप्त गरे। किनभने त्यहाँ सहज भयो, राम्रो भयो। मैत्री भावनालाई पृष्ठभूमि अगाडि गरिसके, मैत्री भावना गरिसकेपछि ध्यान अभ्यास गर्दा अनि त्यसपछि सबैले झन् सेवा पनि गर्न आयो। दुवैको पारस्परिक स्नेह, माया, करुणा भावले अथवा जुन मित्रताको भावले झनै भिक्षुहरूलाई पनि दुःख दिएन, भिक्षुहरूले पनि मानसिक रूपमा, वाचसिक रूपमा नि पाठ गरेर मनमा नै पनि त्यसरी उनीहरूप्रति सकारात्मक, दुःख नहोस्, मङ्गल होस्, मित्रताको भावहरू यसरी फैलाउँदाखेरि भिक्षुहरू पनि झन् शुद्धता, ध्यानबाट मन शुद्धता, शुद्धता मनले गर्दा त्यसको सबै फैलियो। अनि साँच्चीकै त्यहाँ ती यक्ष देवी देवता सबैले पनि झन् आफूले सक्ने सेवा टहलहरू गर्न आयो र भिक्षुहरूले मजाले ध्यान अभ्यास गरे अरहत मार्गफलसम्म चाहिँ प्राप्त गर्न पुग्नुभएको घटना यो सुत्त निपातमा चाहिँ रहेको छ। खुद्दक निकायको, होइन, सुत्त निपात ग्रन्थमा अझ खुद्दक पाठ अर्थकथामा, अट्ठकथामा पनि अझ विस्तृतको लागि त हेर्नुहोस्, यसको विस्तृतमा हेर्न चाहनुहुन्छ भने भनेर यो दिइराखेको तपाईँहरूको बुकमा पनि छ है। यसरी चाहिँ यो त्रिपिटकको कहाँ छ त भन्दाखेरि सुत्त निपात भनेपछि कुनमा पर्यो?
खुद्दक निकायमा।
खुद्दक निकायमा।
त्रिपिटक।
खुद्दक पाठ।
खुद्दक निकाय, खुद्दक निकाय भनेपछि सूत्र पिटकमा पर्यो नि, होइन?
हजुर, हो।
है, अनि सूत्र पिटकको पनि खुद्दक निकाय, खुद्दक निकाय पनि कतिवटा ग्रन्थहरू छन्, त्यसमा पनि सुत्त निपात भन्ने ग्रन्थमा उल्लेख भइराखेको कुरा छ भन्ने कुरा यो भयो। त्यसो भए अब यो मैत्री भावनाको प्रतिफल 11वटा भन्ने कुरा तपाईँहरूले पहिला पनि 3 क्लासतिर कहाँ पढ्नु भएको छ नि?
यो चाहिँ छ गुरुमा। यो पोइन्ट मात्रै छ, हजुर।
पोइन्ट मात्रै छ। पहिलाको पुरानो किताबमा कतै छ कि जस्तो लाग्छ।
होइन, त्यसरी यो श्लोक त्यो परित्राण नै छैन गुरुमा, अलिकति अर्थ र अनि त्यो मैत्रीसँगै यो मैत्रीको चाहिँ 11वटा फल भनेर मात्रै छ, सर्टकट मात्रै।
मलाई चाहिँ पहिला किताब रत्नसूत्र मात्रै होला पहिलाको किताबमा। पहिला पुरानो परिधि किताबमा चाहिँ पहिला मङ्गलसूत्र थियो, रत्नसूत्र थियो, होइन?
पहिला पहिला यस्तो थियो, पहिला पहिला यस्तो थियो गुरुमा, त्यो कोर्सहरू लामै थियो, होइन? अब एक कक्षा दुई कक्षामा त अब त्यति त अब पञ्चशीलको नि फलाफल कथाहरू धेरै धेरै थियो। पछि यो स्कुलमा लागू भएपछि चाहिँ कोर्स अलिक कम कम भएर आयो कि सर्टकट त्यस्तो।
कम भयो। अहिलेको कोर्समा त यो छैन, तर पहिला पहिलाको कोर्समा, यो कोरोना भन्दा कालभन्दा अगाडिको कोर्सहरूमा चाहिँ छ जस्तो लाग्छ मलाई यो चाहिँ।
पहिला थियो भन्नु।
हजुर।
पहिलाको छ।
पहिलाकोमा छ, तर तपाईँहरू कोही पहिलाको विद्यार्थीहरू त अहिले छैन होला है।
पहिलाकोमा।
तर यो 11वटा प्रतिफल त जहाँ त्यो पहिला अरू त्यो सूत्र नहुँदा पनि छ है। यो मैत्री सूत्र त सायद तपाईँहरू परित्राण पाठ गर्नुभएकोहरूले थाहा पक्कै छ यो। रत्नसूत्र भन्दा नि अझ मैत्री सूत्र धेरै छिटो पनि आनन्द लाग्ने सबैको प्रिय सूत्र हो कि। हुन त सबै हो, तर यो चाहिँ बढी सबैले छोटो अनि आनन्द लाग्ने त्यो
अलि फरक मात्रै छ।
परीक्षामा पनि जहिले सोधिराख्ने गर्छ सानो कक्षामा नि।
7, अच्छा। अब यो त एकदमै यो 11वटा प्रतिफल पहिला पनि सोधिराखेको, 7मा पनि छ जस्तो, होइन? 7 कि 6 क्लासमा पनि छ। 6 क्लासको तपाईँहरूको उसमा मैत्री भावनामा छ है यो। पहिला पढ्नु हुँदाखेरि। त्यसैले यो 11वटा तपाईँहरूको एक्जामको हिसाबले एकदम पढ्नु होला यो। अनि यो निदान अथवा किन चाहिँ उत्पत्ति भयो त भन्ने कारणहरू हेर्नु होला। अस्ति रत्नसूत्रमा पनि भनेको छु। त्यसो भए मैत्री भावना गर्दाखेरि प्राप्त गर्न सकिने प्रतिफलहरू कतिवटा छन् भन्ने कुरामा 11वटा छ, होइन? अब यो के के हुन् भन्ने कुरा तपाईँहरूको बुकमा चाहिँ 226 पेजमा छ, नयाँ
अलि तल माथि मात्रै हुन्छ, 11वटा त आउँछ।
आउँछ है?
तल माथि हुन्छ अलिकति।
सुखपूर्वक सुत्न सकिने, सुखपूर्वक नै उठ्न सकिने, होइन?
राम्रो सपना नदेखिने, देवताहरूले मन पराउने, मनुष्यहरूले मन पराउने, देवताले रक्षा गर्नुहुन्छ, शस्त्र अस्त्र आगो विषले छुँदैन, चित्त छिट्टै एकाग्र हुन्छ। यो अलि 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 डिफ्रेन्ट डिफ्रेन्ट छ। निर्मल राम्रो लावन हुन्छ।
त्यही नै हो, अलिकति अब यसो शब्दहरूमा भावार्थ सबै त्यही नै छ।
अलि उ छ। होसपूर्वक मरण हुन्छ, ब्रह्मलोकगामी हुन्छ। ल, मैले यो एउटा चाहिँ छुट्याएको, यो ब्रह्मलोकगामी एउटा।
अच्छा, ल, यो 11वटा प्रतिफलहरू मैत्री भावना गर्दाखेरि यदि निद्रा नलाग्ने समस्या छ भने पनि, एकदम छटपट हुने समस्या छ भने यो मैत्री भावना मजाले, मैत्री पाठ मात्रै गरेर पनि हुँदैन कि, मनैदेखि त्यो चित्त चाहिँ आउनु पर्यो कि, भित्रैदेखि त्यो शुद्धता, त्यो भावना चाहिँ आएर त्यस्तो जागृत गरेर चाहिँ पढ्नुपर्ने हुन्छ, पढ्ने अनि भावना जुन अभ्यास पनि गर्ने। तपाईँहरू अब अहिले 8 भयो, 2 वर्ष अगाडि यो यसको पुरै विस्तृत रूपमा 6 क्लासको थर्ड पेपरमा छ है, एकदमै राम्रोसँग कहाँ कसरी के गर्ने कुरा यो तपाईँहरूले मजाले पढेर आइसक्नु भएको छ। 40 नम्बरको थियो मैत्री भावनाको मात्रै, याद छ नि है? यसमा त यसको ठ्याक्क छ। 40 नम्बरको यो यसमा होइन, जुन 7 तपाईँहरूले 6 क्लासमा पढ्नु हुँदाखेरि, अनि त्यसमा त एकदमै त तपाईँहरूले पढेर पनि आइसक्नु भएको भएर अझ यो झनै सजिलो हुन्छ कि। अहिले पालि गाथामा त्यसमा पनि त्यस्तै गाथाहरू यस्तो अर्थसहित कसरी गर्ने भनेर तरिकाहरू पनि पुरै छ। अब त्यो चाहिँ सकिसकेको भयो। अब हामी त्यसो भए अरू पनि यो 11वटा फलहरू तपाईँहरूले एकदम याद गर्नुहोला। अनि अब अरू अरू प्रतिफलहरू पनि प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा उल्लेख भइराखेको छ है। अब यो एकजनाले कसले पढ्नुहुन्छ, पढ्नुहोस् न। 11वटा फलसँगै अरू अरू प्रतिफलको कुराहरू पनि यहाँ छ।
गुरुमा, म पढौँ?
पढिदिन्छ।
म पढौँ गुरुमा?
ल, ल।
हजुर।
अरू अरू प्रतिफलहरू। एउटा मानिसले बिहान समय कसौडी भात भोजन दान गर्दथे, दिउँसो 100 कसौडी। एकैचोटि पढ्नु है गुरुमा, मैले यहाँ राम्रोसँग। एउटा मानिसले बिहान 100 कसौडी भात भोजन दान गर्दथे, दिउँसो 100 कसौडी, साँझ 100 कसौडी भोजन दान गर्दथे। अर्को एकजनाले बिहान गाईको दुध दुहुने जति समय मैत्री वृद्धि गर्ने गर्दथे। दिउँसो र राति पनि गाईको दुध दुहुने जति समय मैत्री वृद्धि गर्ने गर्दथे। दिनको तीन पटक समय 100 100 कसौडी भात भोजन दान गर्ने व्यक्ति, 100 100 कसौडी भात भोजन दान गर्ने व्यक्तिको भन्दा पनि दिनको तीन पटक गाईको दुध दुहनु जति समय मैत्री वृद्धि गर्नेको कुशल अत्याधिक लाभदायक रहेछ। यो तथ्य बताउनुभएको निदान वग्ग ओपम संयुक्त मैत्री वृद्धि गर्नेको कुशल अत्याधिक लाभदायक तलै डोर्‍याउमा उल्लेख गरिएको छ। यो देशनाद्वारा मैत्री धर्म अति नै लाभकारी भएकोले, हजुर, यहाँ हेरिरहेको छु।
यो भनेको सबैजनाले बुझ्नुभएको छ नि।
आफ्नो शिष्य श्रावकहरूबाट मैत्री वृद्धि गरिरहनुलाई तथागतले विशेष अभिलाषा राख्ने गर्नुभएको कुरा जान्न पाइन्छ। तथागतले राख्नुभएको अभिलाषा भएको र लाभ पनि महान रहेको यस मैत्रीलाई प्रत्येक बुद्ध र श्रावकहरूले वृद्धि नगरी बस्नुहुन्न भनी जानकारी दिइरहेको छ। निदान वग्ग वक्खा सुत्त 455।
भनेपछि यो सँगमा 11वटा प्रतिफल त छँदै नै छ, होइन? अनि त्यो सँगसँगै अरू अरू प्रतिफल पनि रे। दुध दुहुने, गाईको दुध दुहुनु जति समय दिनकै मैत्री वृद्धि गर्नेको कुशल चाहिँ अत्याधिक लाभदायक हुन्छ। निदान वग्ग ओपम्म संयुक्त सुत्त अथवा संयुक्त निकायको सूत्रमा चाहिँ उल्लेख गरिएको छ अरे। अब भनेको यो एकजना मानिसले दिनमै बिहान पनि 100 कसौडी भोजन, दिउँसै 100, अर्को एकजनाले बिहान गाईको दुध दुहुने जति समय मात्र भए पनि मैत्री वृद्धि गर्ने गर्दथे, होइन? त्यसरी त्यो दुईजनामा तुलना गर्दा दिउँसो र राति पनि गाईको दुध दुहुने जति समय मैत्री वृद्धि गर्ने गर्दथे। यसरी दिनको तीन पटक 100 100 कसौडी भोजन दान गर्ने व्यक्तिको भन्दा पनि दिनको तीन पटक, होइन, गाईको दुध दुहुनु जति समय के भनेको गाईको भैँसीको दुध दुहुँदाखेरि चाहिँ 3-4 मिनेटको समय, धेरै लाग्यो 5, कहिलेकाहीँ चाहिँ त्यो नदिएर कुरिराख्नु पर्दा 10 मिनेट हो, नभए चाहिँ 3-4 मिनेट, 5 मिनेट, 7-8 मिनेटमा चाहिँ सकिन्छ।
हो, त्यति दुहुनु जति, दुध दुहुने जति समय जति भए पनि मैत्री वृद्धि गर्नेको कुशल अत्याधिक लाभदायक रहेछ, अत्याधिक लाभदायक हुन्छ। त्यति मात्रै मैत्री भावना गर्नाले है। किनभने मैत्री भावना गर्नु भनेको भित्रैदेखि सकारात्मक कुशल मायाको भावना, पूर्ण प्राणीहरूलाई मङ्गल होस्, भलो होस्, राम्रो होस् भन्ने जुन भावना भित्रैदेखि एकछिन भए पनि जागृत हुँदाखेरि त अरू अकुशल हुने त, अकुशल भावना, फोहोर क्लेश छिर्ने त अवसर नै आएन, अवसर नै भएन नि त, होइन? त्यो भएको कारणले त्यो दान दिएर बाहिरबाट त्यत्रो लिएर हिँड्दाखेरि बरु चित्त यता उता दौडिराखेको हुनसक्छ। दान दिनु त राम्रो हो, तैपनि अझै पनि त्योभन्दा नि माथि चाहिँ के गरिराख्नु भएको छ त? दिनको दुई पटक, तीन पटक भयो भने मैत्री भावना चाहिँ 5 मिनेट, 10 मिनेट किन नहोस्, 15 मिनेट किन नहोस्, मैत्री भावना चाहिँ गर्नु अझै माथि लाभदायक कुरा रहेको छ भनेर यसरी यो ग्रन्थहरूमा आएको कुरालाई यहाँ लेखिराखेको छ है, अझ विस्तृतमा व्याख्या गरिराखेको। र यसरी मैत्री धर्म अति नै लाभकारी भएकोले आफ्ना शिष्य श्रावकहरूबाट मैत्री वृद्धि गरिनुलाई नै तथागतले विशेष अभिलाषा, भगवानको मुख्य अभिलाषा इच्छा नै आफ्नो शिष्य श्रावकहरूबाट मैत्री वृद्धि गरिनुलाई नै विशेष अभिलाषा, विशेष इच्छा प्रकट गर्नुभएको कुरा जान्न पाइन्छ। त्यसैले तथागतले राख्नुभएको अभिलाषा भएको र लाभ पनि महान रहेको यस मैत्रीलाई प्रत्येक बुद्ध श्रावक, बुद्धहरू श्रावकहरूले वृद्धि नगरी बस्नुहुन्न भनी यसरी जानकारी दिइराखेको पनि निदान ओघ सूत्रमा उल्लेख रहेको छ भनेर यसरी मैत्री सूत्र चाहिँ कतिसम्म इम्पोर्टेन्ट छ त भन्ने कुराको लागि चाहिँ यसरी दिइराखेको छ। अनि फेरि अर्को एक थरी भन्ने छ, मैत्री वृद्धि गर्नेहरूलाई देव, यक्ष, मनुष्यहरू कसैले पनि आक्रमण गरी गर्न सक्दैन। यो त अघि पनि आइसक्यो, होइन? देवताहरू, मनुष्यहरू कसैले पनि आक्रमण गरी विनाश गर्न सक्दैन। अब तपाईँहरूको बुकमा अलिकति लामो भइराखेको छ भने यसमा अलिकति छोटो गरेर दिएको छु है। फेरि अर्को एक थरी भन्नेमा चाहिँ 226 को त्यहाँ कति लाइन दिइराखेको छ, तर त्यसमा त्यो थोरै मात्रै यसो त्यसको त सारांश मात्रै गरेर राखेको छु। अनि विशेष प्रतिफल एउटा अरे, अर्को विशेष प्रतिफल एउटा भनेर पनि यो अर्को पनि उल्लेख भइराखेकोमा यो एकजनाले पढ्नुहुन्छ। तपाईँहरू कसैले पढ्नु भएन, मै पढ्छु।
एक गुरुमा, मैले पढेर ल्याउँछु। हुन्छ गुरुमा? यो माथिदेखि हो कि फेरि अर्कोदेखि हो?
यो विशेष प्रतिफल एउटा, हजुर।
हस् गुरुमा। विशेष प्रतिफल एउटा, एक चुट्की भर जति मात्र मैत्री वृद्धि गर्नेलाई ध्यान शून्य नभएको तथागतको अववाद उपदेशलाई पालन गर्ने भएर राष्ट्रको पिण्ड भोजनलाई निरर्थक नहुने गरी सेवन गर्ने हुने तथ्य आज्ञा भएको एकंगुत्तर 9 मा उल्लेख छ। मैत्री वृद्धि गर्ने भिक्षुको भोजन सेवन समिपरिभोग आधिकारिक रूपले सेवन गर्नु, आपण्य परिभोग,
ऋण अनन्य परिभोग, अनन्य।
अनन्य परिभोग, ऋण नलाग्ने गरी सेवन गर्नु। दायित्व परिभोग अंशभागीको रूपमा सेवन गर्नु हुनाले फलदायक सेवन गर्ने अनुसारको सेवन गर्नु भनिन्छ। भोजनदातालाई महान फल दिलाउने भएर पनि फलदायक भएको सेवन गर्ने हुनुपर्दछ। यस वचनद्वारा मैत्री वृद्धि गर्ने व्यक्तिमा गुण प्रभाव अनुसार अनुभाव वृद्धि भई आउने तथ्य जान्न पाइन्छ। गृहस्थ नै भए पनि मैत्री वृद्धि गर्ने र नगर्ने प्रभाव अनुसार समान नभई राखेको हुन सक्ने। यति हो गुरुमा, अर्को हुन सक्ने हुनाले मानिस रूपले दान गरेमा, मखु, समान रूपले दान गरे पनि मैत्री वृद्धि गर्नेलाई दिइने दानले बढी फल पाइन सक्छ।
हुन सक्ने हुनाले,
यहाँ मैत्री सम्बन्धी क्षेत्र भएकोले मैत्रीलाई उल्लेख गर्नुपर्ने भयो। यो समीपमा परिभोग त्यो भनेको के हो? यो
नोट जस्तो, नोट मात्रै राखिराखेको दिदी, शान्ति दिदीले तपाईँहरूले भयो है। धेरै धेरै साधुवाद, धन्यवाद शान्ति शाक्य उपासिकालाई। अब यहाँ विशेष प्रतिफल चाहिँ के हो त भन्दा एक चुट्कीभर, एक क्षणिक चुट्कीभर जति मात्र भए पनि मैत्री वृद्धि गर्नेलाई, हैन, ध्यान शून्य नभएको व्यक्ति क्षणिक एक क्षण भए पनि मैत्री भावना, माया करुणा, असीम माया, सम्पूर्ण प्राणीप्रति मङ्गल होस्, राम्रो होस्, भलो होस् भनेर जुन एक क्षण मात्रै गर्दाखेरि पनि त्यहाँ त ध्यान स्मृति भन्ने त शून्य छैन नि, होइन? त्यसै तथागतको अववाद अथवा उपदेशलाई पालन गर्ने भए र राष्ट्रको पिण्ड भोजन गर्नेलाई निरर्थक नहुने गरी सेवन गर्न हुने तथ्य, मैत्री
नेट नराम्रो भएको होला, नेट।
भोजन
सुनेन।
राख्नु भएको छ?
अनि अब आयो, अब आयो।
गुरुमा, अघि अलिकति त्यो साउन्ड सुनेन।
नेट चाहिँ गडबड भयो।
आएन गुरुमा।
नेट चाहिँ यहाँ एकदमै अर्को नेट टिपिराखेको रहेछ। अघिदेखि गडबड आयो कि के हो है?
एकछिन गरिसकेको पछि मात्रै भयो।
मात्रै पनि सुनेको थिएन।
अघि तपाईँहरूले भन्नुभएको हुन्थ्यो, मेरो अर्को नेट टिपिराखेको रहेछ, मैले अहिले अर्को चेन्ज गरेँ। त्यसैले चाहिँ एक चुट्कीभर भए पनि त्यो साँच्चीकै दाताहरूलाई फल दिनको लागि त्यो भिक्षुहरूले मैत्री वृद्धि गर्नुपर्ने, मैत्री भावना एक चुट्कीभर मात्रै भए पनि मैत्री भावना चाहिँ गर्नुपर्छ भनेर यो ग्रन्थमा उल्लेख भइराखेको, अङ्गुत्तर निकायको ग्रन्थमा उल्लेख भएको कुरालाई चाहिँ यो उल्लेख यहाँ यसमा उल्लेख गरिराखेको हो। जस्तो
फेरि साउन्ड गयो।
जुन
गुरुमा कहाँ पानी आएछ, पानी परेछ होला, साउन्डै
छैन, यहाँ पानी त परेको छैन।
भर्खर सुने, अघि नै केही सुनेन आवाजै।
अहिले सुनिराख्नु भएको छ?
अब भयो, भयो, आयो।
यो नेट के भएको छ है? पानी त त्यस्तो परेको छैन, पर्खनु है, म भिडियो अफ गर्छु। नेट त मजाले टिपिरहेछ। त्यसैले मैले भन्न खोजेको के हो भने साँच्चीकै आधिकारिक रूपले नै भोजन सेवन गरेको समान हुन्छ अरे यो सामी परिभोग भनेको। त्यसको नेपालीमा अर्थ, पालीमा सामी परिभोग, नेपालीमा अर्थ साँच्चीकै आधिकारिक रूपले साँच्चीकै भोजन सेवन गरेको हुनलाई चाहिँ त्यो भिक्षुले एक चुट्की भयो भने क्षणिक, क्षणभर क्षणभर त्यो मैत्री भावना गर्नुपर्छ भिक्षुले अथवा प्रव्रजित व्यक्तिहरूले भन्न खोजेको यो। अनि अनन्य परिभोग, जसले गर्दा ऋण नलाग्ने गरी सेवन गरेको जस्तै हुन जान्छ। त्यसै चाहिँ हाम्रो यहाँ ग्रन्थमा अरू अरू अझ यसमा छैन रहेछ, अरू अरू ग्रन्थमा उल्लेख भइरहेको। त्यो श्रद्धाले, दाताहरूले श्रद्धापूर्वक, आस्थापूर्वक दिएको भोजनमा यदि चाहिँ यताउति कराएर मान अभिमानका साथ हिँड्यो, त्यसरी हिँड्यो, तर यो गर्नुपर्ने मैत्री भावना वृद्धि नगरिकन बस्यो भने बरु त्यसरी बस्नुभन्दा त बरु त्यो आगोले पोलेको फलामको डल्लो खानु नै बेस हुन्छ भनेर छ कि अरू ग्रन्थमा। यसमा त्यसैलाई नै बुझाउनलाई नै भनिराखेको हो यो। ऋण नलाग्ने गरी यदि साँच्चीकै शुद्ध मन, साँच्चीकै एकाग्र, साँच्चीकै उहाँहरूले आशीर्वाद भित्रैदेखि फलो मनले चाहिँ त्यसरी दिनुपर्छ। जुन एक चुट्की भर, एक क्षण, एक छिन भए पनि, एक एक छिन भए पनि बिहान बेलुका चाहिँ त्यो यदि दिएन भने चाहिँ ऋण लाग्ने, साँच्चीकै आधिकारिक रूपले सेवन नगरेको हुन जान्छ। त्यसैले चाहिँ यहाँ भनिराखेको ऋण नलाग्ने गरी सेवन गर्नको लागि, आधिकारिक रूपले सेवन गर्नको लागि, अंशभागीको रूपमा सेवन गर्नको लागि चाहिँ के त त्यो भिक्षुले साँच्चीकै नै मैत्री भावना चाहिँ गरिराख्नुपर्ने हुन्छ। अनि मात्रै यो भोजनदातालाई महान फल दिलाउने भएर अथवा फलदायक भएको सेवन गर्ने गरी त्यस्तो चाहिँ हुनुपर्छ, नत्र चाहिँ हुँदैन भन्ने अर्थमा चाहिँ यो छ। त्यसरी यस वचनद्वारा मैत्री वृद्धि गर्ने व्यक्तिमा गुणाङ्ग प्रभाव, मैत्री वृद्धि गर्ने व्यक्तिमा गुणाङ्ग क्वालिटी, गुण अङ्गहरू प्रभाव, आनुभाव वृद्धि भई आउने तथ्य जान्न पाइन्छ। वचनले मात्रै सुखी होस्, निरोगी होस्, मङ्गल होस्, भलो होस् भनेर भएन कि भित्रैदेखि नै त्यो गुणाङ्ग, गुण क्वालिटीहरू, शुद्धता, सकारात्मक विचार त्यस्तो चाहिँ वृद्धि भएर आएको हुनु पर्यो। यदि गृहस्थ नै भए पनि मैत्री वृद्धि गर्ने र नगर्ने प्रभाव अनुसार समान नभइराखेको हुन सक्छ। गृहस्थीहरू पनि मैत्री भावना गर्ने र मैत्री भावना नगर्ने व्यक्तिहरूमा चाहिँ फरक फरक हुन्छ, हैन। त्यसैले चाहिँ समान रूपले दान गरे पनि मैत्री वृद्धि गर्नेलाई, जसले मैत्री भावना गर्छ, मैत्री चित्त धेरै वृद्धि गरिरहेको छ। वास्तवमा मैत्री कहाँ वृद्धि गर्ने त भन्दा मनमा हो। मैत्री भावना, सबैलाई दया, माया, करुणा, शुद्धताको भावना, त्यस्तो चित्त वृद्धि गर्नेलाई, बारम्बार त्यस्तो चित्त वृद्धि गरिबस्ने, शुद्धताले बस्ने व्यक्तिलाई दिइने दानले चाहिँ बढी फल पाइन्छ भनेर यसरी यहाँ मैत्री सम्बन्धी क्षेत्र भएकोलाई यो मैत्रीलाई उल्लेख गर्नको लागि गरिएको हो भनेर चाहिँ यो छ। र अब त्यसलाई मैले यहाँ नोट जस्तो गरेर मात्रै राखेको, सामी परिभोग। यदि साँच्चीकै यसको अर्थ चाहिँ आधिकारिक रूपले सेवन गर्नु, ऋण अनि आनन्य परिभोग, दायज परिभोग भनेको सामी परिभोग आधिकारिक रूपले सेवन गरेको हुन जान्छ। त्यो भिक्षुले मैत्री भावना गर्नु पर्यो, अनि मात्रै साँच्चीकै त्यो भोजन चाहिँ दाताहरूले श्रद्धाले दिएको भोजन यदि उसले मैत्री भावना गरेर खानु भइराखेको छ प्रव्रजित व्यक्तिहरूले भने त्यो आधिकारिक रूपले सेवन गरेको हुन जान्छ। अनि ऋण नलाग्ने गरी सेवन गरेको हुन जान्छ, अंशभागीको रूपमा सेवन गरेको हुन जान्छ। यदि होइन खायो, मैत्री भावना गरेको छैन, सुत्यो, दुनियाँधरि कुरा गर्यो, बस्यो भने चाहिँ त्यो फलामको डल्लो खाएको समान हुन जान्छ, हैन। त्यो बताउनको लागि चाहिँ यहाँ दिइराखेको छ। त्यसैले जो व्यक्तिले मैत्री चित्त वृद्धि गर्ने भइरहेको छ त्यसको श्री शोभा, मान स्वभाव सधैँ वृद्धि भइराख्ने हुन्छ। र श्री शोभा हुनेसँग अकुशल भय, उपद्रव, अन्तरायहरू नजिक आउन नसकी असल लाभ, सत्कार, सुख, ऐश्वर्यहरू मात्रै भित्रिन्छन्। जोसँग चाहिँ अब यो शुद्धताको स्वभाव, सबैप्रति दया, माया, करुणा, आफ्नो जसरी बाँच्न मन लाग्छ अरूलाई पनि बाँच्न मन लागेको हुन्छ भने त्यस्तो चित्त वृद्धि गरेर एकाग्र गरेर त्यसरी बस्ने व्यक्तिसँग त्यस्तो श्री शोभा भएको व्यक्ति भनेको यो। त्यो साथमा पनि श्री शोभा सर्छ भनेको यो भयो। यस्तो नभएकोलाई चाहिँ श्री शोभा वे मरुपिगा भनेर भन्नुहुन्छ नि तपाईँहरूले पनि, होइन? त्यो यस्तो गुणहरू नभएकोलाई चाहिँ भयो। अब यहाँ चाहिँ जति जति मैत्री वृद्धि गर्दाखेरि श्री शोभा झन् झन् वृद्धि हुने, अकुशल भय, उपद्रव, अन्तराय, होइन, त्यस्तोहरू चाहिँ नजिक आउन नसकी असल लाभ, सत्कार, सुख, ऐश्वर्यहरू मात्रै भित्रिन्छन् भनी आस्था र विश्वास राख्न सक्यो भने झन् उक्त आस्था र विश्वास साँच्चै नै सम्भव भएको आस्था र विश्वास हुन्छ। त्यसैले मैत्री चित्त हुनेहरूसँग अरू अरू पनि करुणा, मुदिता, उपेक्षा जुन ब्रह्म विहारहरू उत्पत्ति र वृद्धि हुन सक्छ। र जो व्यक्तिसँग मैत्री चित्त छ, दान, शील आदि पारमीहरू पूर्ण हुनलाई पनि सजिलो हुन्छ। मैत्री चित्त भनेको नै मित्रताको भाव, स्नेहको भाव, सबैप्रति आफूलाई जस्तो दुःख मन पर्दैन, अरू सुख मनपर्छ, त्यस्तै गरी त्यो मैत्री चित्त भएको व्यक्तिले पनि त्यही सोचेर, आफू समान सोचेर सबैलाई त्यस्तो दृष्टि, त्यस्तो मनस्थिति बनाइराख्दाखेरि अरू अरू चित्त करुणा, अनि अरूको खुसीमा पनि आफू पनि खुसी भइदिने मुदिता, जसोसुकै परिस्थिति आए पनि उपेक्षा, तटस्थताको भावले हेर्न सक्ने, शील पालना गर्नुपर्छ, होइन?
किनभने चित्त शुद्ध भइसकेपछि त्यो कुरा पारमीहरू पूर्ण गर्नलाई पनि झन् झन् सजिलो भएर आउँछ। त्यसैले ओइलाम सुत्तन्त अनुसार भने सारा दानहरूसँग, सारा शरणगमन शीलसँग गाईको दुध दुहुने जति समयको मैत्री बढी फल महान भएको तथ्य जान्न पाइन्छ। ओइलाम भन्ने सूत्रमा चाहिँ भनिराखेको छ अरे, सारा दानहरूसँग अथवा सारा शरण गमन, त्रिशरण जान्छु, शील यसरी चाहिँ पालना गर्छु भने त्यो गर्नको लागि त्योभन्दा नि अझ बढी इम्पोर्टेन्ट चाहिँ के हो भन्दा दुध दुहुने जतिको मात्रै समय, 4-5 मिनटको जतिको मात्रै समय चाहिँ मैत्री भावना गरियो भने अझै त्यसको बढी फल चाहिँ पाउँछ। किनभने मैत्री भावना गर्ने भनेको मनभित्रबाट शुद्ध हुने विधि हो। दयाको अनि सबैलाई भलो होस्, राम्रो होस्, मङ्गल होस् भनेर त्यसमै एकचित्त भएर त्यो एकाग्रले त्यसरी मैत्री चित्त बाँडिराख्दा, मायाको चित्त बाँडिराख्दाखेरि त्यो अकुशल त आउने सम्भावनै छैन नि। त्यसैले चाहिँ यो यस्तो इम्पोर्टेन्ट छ भनेर चाहिँ भनिराखेको छ, होइन? त्यसैले यस मैत्री सूत्रलाई अर्थ थाहा नगरिकन पालि मात्र पाठ गर्नाले पनि त अनेक भय विभिन्न अन्तरायहरूबाट मुक्त भएकाहरू कम छैनन्। अर्थै थाहा नपाइकन पालि मात्र पाठ गर्नाले त यो अनेक भय विभिन्न अन्तरायहरूबाट मुक्त भएकाहरू छन्, होइन? कम छैनन्, त्यस्तो भएकाहरू छन्, त्यस्तो शब्दमा पावरफुल छ भने त्यो भन्दा पनि अझ अर्थ जानेर पाठ गर्नुभएका, त्योभन्दा पनि अझ मैत्री सूत्रमा उल्लेख भएका मैत्री भावना वृद्धि गर्नेहरूको निम्ति त भन्ने ठाउँ नै छैन। त्यसैले श्रद्धा उहिले मात्र मुख्य भई साँच्चै नै आस्था र विश्वास राखेर प्रयत्न गर्नाले मैत्री सूत्रको सामर्थ्य आनुभाव अनुभव गर्न सक्ने, गर्न पाउने हुन् भनेर यसरी यो गर्दै यो करणीयमत्थकुसलेन भन्ने चाहिँ अब त्यो भएको हो भन्ने अर्थमा बुझाउनलाई यसरी भएको छ। त्यसो भए अब यहाँ तलको गाथा छ, यसमा यो एकदमै यो म एउटा तपाईँहरूलाई चाहिँ बताउन पनि चाहन्छु। यसमा यो करणीयमत्थकुसलेन भन्दै चाहिँ यो आएको गाथामा तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूको बुक, नयाँ बुकमा 228 मा छ। करणीयमत्थकुसलेन यन्त सन्तं पदं अभिसमेच्च सक्को उजू च सुहुजू च सुवचो चस्स मुदु अनतिमानी भनेको करणीयमत्थकुसलेन, त्यो मैत्री भावना, मैत्री चित्त वृद्धि गर्नको लागि चाहिँ, होइन, चाहिने आचरणहरू अथवा चाहिने कुराहरू चाहिँ के के हुन् त, आचरण गर्न योग्य चिजहरू अथवा हुनुपर्ने तत्त्वहरू के के हुन् भन्ने कुरामा यहाँ छ है। सन्तं रे, शान्त शीतल भएको स्वभाव भएको व्यक्ति हुनुपर्छ त्यो व्यक्ति। यो पालीमै छ है यहाँ सन्तं भन्ने कुरा, शान्त स्वभावको हुनुपर्छ। जो व्यक्ति एकदमै तृष्णा युक्त, एकदमै रागी हुन्छ, त्यो व्यक्तिको मनमा मैत्री चित्त उत्पन्न हुन सक्दैन। त्यसैले शान्त शीतल, सन्तं, शान्त शीतल भएको, पदं निर्वाणलाई अभिसमेच्च आरम्मण ग्रहण गरेर, छिरेर, देखेर, जानेर, अत्थकुसलेन अनेक आचरण अर्थ र हितमा दक्षता हुनेले यं करणीय जुन आचरण गर्नुपर्ने त्रिविध शिक्षा, शील, समाधि र प्रज्ञाको उत्तम शिक्षा आचरण अत्थि रहेको छ, होइन? तं उक्त त्रिविध शिक्षालाई अथवा उत्तम आचरणलाई करणीय आचरण गर्नु योग्य छ, होइन? सक्को छ, सामर्थ्य भएको पनि हुनुपर्छ, होइन? अस्स भनेको हुनुपर्दछ। अब यहाँ उजु भनेको छ, उजु भनेको के रहेछ हेर्नु त पालीमा। उजु।
उजू च।
उजू च, सोझो, त्यो व्यक्ति सोझो पनि हुनुपर्दछ। होइन, उजु, अनि उजु पछि के छ यहाँ? यो अस्स भनेको त हुनुपर्दछ भयो, होइन?
अस्स।
त्यसपछि सुहुजू च अरे, सुहुजू भनेको उजु सोझो भयो।
सुहुजू च।
सुहुजू अत्यन्त, सुहुजू च भनेको अत्यन्त,
अत्यन्त सिधा भएका।
अत्यन्त सिधा सादा भएका अरे। यो छलकपट गर्ने व्यक्तिहरू, छलकपट गर्ने व्यक्तिहरूमा त्यस्तो चित्त भएको व्यक्तिहरूमा मैत्री चित्त उत्पन्न हुन्छ होला त?
हुँदैन।
सोझो, सिधा सोझो, होइन, त्यो विनम्रता भएको, होइन, यस्तो व्यक्तिहरूमा मैत्री चित्त उत्पन्न हुन्छ है। यहाँ दुईटा दुईटा भयो यो। अनि त्यसपछि चाहिँ अर्को सुवचो रे, सुवचो छ तलपट्टि हेर्नुहोस् त, के छ सुवचो?
सुवचो अनुशासन गर्न सजिलो पनि।
है, यो शब्दको अर्थहरू थाहा पाउनुहोस् है। तपाईँहरूले अस्ति ग्रिड सिस्टम अनुसार क्वेसन आउँछ भनेर त्यहाँ अस्ति नोटिस आइसकेको छ। यो शब्दहरू दिएर पनि सोध्न सकिने हुन्छ, होइन? त्यसैले उजु भन्यो भने सोझो, त्यो व्यक्ति सोझो, सिधा सरल व्यक्तिमा, अत्यन्त सोझो, त्यो नम्र स्वभाव भएको व्यक्तिमा, त्यस्तो छलकपट गर्ने स्वभाव नभएको व्यक्तिमा मैत्री चित्त उत्पन्न हुन सक्छ। अनि अर्को भनेको सुवचो, अनुशासन गर्न सजिलो आज्ञाकारी व्यक्तिहरूमा पनि, हैन, मैत्री चित्त चाहिँ उत्पन्न हुन्छ। त्यो मैत्री चित्त उत्पन्न हुनको लागि चाहिने अगाडिको कुराहरू है यो। अनि चाहिँ अर्को छ मुदु च अरे। मुदु च भनेको के रहेछ?
नरम र कलिलो पनि।
नरम र कलिलो, नरम, पोलाइट स्वभावको, कोमल स्वभावको भनेको यो।
यो कलिलो भनेको कोमल।
कोमल, कोमल है, यो कोमल, नरम, कोमल स्वभावको है। त्यो त्यस्तो चाहिँ नेचरको व्यक्ति, त्यस्तो स्वभाव हुनलाई नि मनैदेखि आउनु पर्यो नि, होइन? अनि अर्को भनेको अनतिमानी रे, अनतिमानी छ।
अभिमान बढेका।
अभिमान बढेको अथवा चढेको नभएको, अभिमान नभएको, मानी, अनतिमानी छ नि, अभिमान नभएको हुनुपर्दछ। त्यो दुईटा गाथा त्यही मैत्री भावना गर्नु पूर्व व्यक्तिमा हुनुपर्ने गुणहरू है यो। अब त्यसो भए अब हाम्रो टाइम त गइसकेको छ। अब तलको हेर्नुहोस् न ल, सन्तुस्सको च अरे। सन्तुस्सको च, यो गाथाको हेर्नु है। सन्तुस्सको च भनेको के भयो त?
सन्तुष्ट पार्न सजिलो।
सन्तुष्ट पार्न सजिलो। अघि पनि माथि पनि गएको थियो यो रागी स्वभाव, त्यो चाहियो, यो चाहियो, एकपछि त्यो तृष्णा मात्रै बढिराख्ने व्यक्तिमा पनि यो मैत्री भाव चित्त उत्पन्न हुन्छ होला त?
हुँदैन।
सन्तुष्टि परमं धनं, होइन? सन्तुष्ट हो, यस्तो स्वभाव, यस्तो चाहिँ अङ्ग प्रत्यङ्गहरू हुनुपर्छ अरे मैत्री भावना वृद्धि गर्नु पूर्व। अनि अर्को सुभरो च रे। सुभरो च भनेको
लालन पालन गर्न सजिलो।
लालन पालन गर्न सजिलो। जे छ त्यसमै त्यो खायो, जे दियो त्यही लायो, सक्यो। यस्तो व्यक्तिहरूमा, किनभने त्यो रागी छैन, यो चाहियो त्यो चाहियो भनेर एकदमै त्यस्तो स्वभाव छैन भने त्यस्तो नभएको हुनु पर्यो कि मैत्री चित्त साँच्चीकै राम्रोसँग वृद्धि गर्नको लागि।
त्यस्तो हुनुपर्छ भनेको।
हुनुपर्दछ, अवश्य हुनुपर्दछ। अनि अप्पकिच्चो छ। अप्पकिच्चो भने, अप्प भनेको के हो?
अल्पकृत्य।
अल्पकृत्य। काम थोरै भएको। अब भनेको धेरै कामको लोडहरू भयो, यता नि काम उता नि काम, आफ्नो जीवनले धान्न नसक्ने, ज्यानले नै धान्न नसक्ने धेरै कामहरू भयो भने नि दिमागै ठिक ठाउँ हुँदैन, चञ्चलता, उता उता, के सोच्यो के बोल्यो नै थाहा नहुने, त्यस्तो लथालिङ्ग हुन्छ। त्यसैले त्यो काम पनि धेरै होइन, ठिक्क कि मध्यस्थ तरिकाले त्यसरी चाहिँ हुनुपर्छ। अनि सल्लहुकउत्ति रे, के हो यो भनेको अब?
हल्का सजिलो भाव।
स्वभाव।
हल्का सजिलो भाववृत्ति भएको भनिन्छ नि, होइन? याउँसौंका ओला हाम्रो नेवारी भाषामा भनिन्छ नि, याउँसौं ज्या यायेत अःपु भने जस्तै नै के जे हल्का सजिलो भाववृत्ति भएका, सजिलो स्वभाव के एडजस्ट हुन जोसँग नि सकिने, त्यो हुनलाई नि उसको चित्तमा नरमपना, कोमलता चाहियो नि, होइन? हलुका सजिलो भाववृत्ति भएका, हल्का के त्यो मनलाई एकदमै लोभी भएर, समातेर, रागी भएर, त्यस्तो रिसालु भएर, त्यस्तो एकदम त्यस्तो होइन कि हल्का सजिलो भाववृत्ति भएका हुनुपर्दछ। अनि अर्को सन्तिन्द्रियो च।
इन्द्रियहरू शान्त दान्त भएका पनि।
मैत्री भावना वृद्धि गर्नलाई हाम्रो इन्द्रियहरू पनि शान्त दान्त, इन्द्रियलाई संयम गरेको पनि हुनु पर्यो। पञ्चेन्द्रिय, आँखाले हेरेको छ, हेऱ्यो हेऱ्यो, कानले चाहिने नि सुन्यो, नचाहिने नि सुन्यो, खानाको स्वादमा भुल्यो, अनि स्मेलमा भुल्यो, स्पर्शमा भुलेर त्यसमै मात्र भुलेर बस्यो।
पञ्च इन्द्रियलाई भनेको?
हजुर, त्यसलाई शान्त दान्त शमन गर्न सकेन भने त्यो मैत्री भावना वृद्धि हुन गाह्रै पर्छ कि। त्यसैले त्यो शान्त दान्त भएको पनि हुनुपर्छ। निपक्को रे, परिपक्व भएको, प्रज्ञा भएको, प्रज्ञा ज्ञान पनि हुनु पर्यो। कुशल अकुशल के हो, कस्तो हो, होइन, त्यो जान्ने ज्ञान आफूमा के आइरहेछ, स्मृतिपूर्वक छ कि छैन, होसमा छ छैन, त्यो ज्ञान पनि हुनु पर्यो। अस्स हुनुपर्दछ। अनि अप्पगप्पो च,
कडा जङ्गली नभएको,
कडा जङ्गली स्वभाव नभएको, झट्ट रिसाउने, झट्ट यो चाहियो त्यो चाहियो, त्यो एकदम कडा स्वभाव भन्छ नि, त्यो कडा स्वभाव आउने पनि मनैबाट आउने त हो नि। सुरुमा झिरिङ्ग झिरिङ्ग एउटा सुन्ने बित्तिकै, केही देख्ने बित्तिकै कराइहाल्ने, हात चढाइहाल्ने, त्यस्तो स्वभाव भएको चाहिँ हुनु भएन। त्यस्तो भयो भने मैत्री चित्त उत्पन्न हुन गाह्रो हुन्छ। किन मैत्रीको सट्टामा त्यहाँ रागले, द्वेषले, क्रोधले, लोभले बास गरिराख्दा त त्यो त जङ्गली स्वभाव, कडा स्वभाव निस्किन्छ नि त। त्यस्तोले बास गर्दाखेरि मायाका, करुणाका, मित्रताको भाव उत्पन्न हुन सक्दैन। कुलेसु भनेको कुल गृहस्थीमा अननुगिद्धो भनेको कुल गृहस्थीमा टाँसिनु, आसक्त हुनुबाट रहित भएको हुनुपर्दछ। घर गृहस्थीमा, आफ्नो परिवारमा, आफ्नो कुल गृहस्थी, मेरो घर, मेरो परिवार, मेरो खानदान, मेरो कुल भनेर आसक्त, टाँसिने, त्यो हरेकमा टाँसिने स्वभाव भयो भने नि त्यो व्यक्तिमा मैत्री चित्त उत्पन्न हुन्छ त? मायाको भावना, स्नेहको हुँदैन। त्यसैले यो दुईटा गाथाले चाहिँ करणीयमत्थकुसलेनदेखि अप्पगब्भो कुलेस्वननगिद्धो त्यहाँसम्मै छ नि, त्यो गाथाको भनेको के हो त भन्दा मैत्री भावना गर्नुभन्दा अगाडि व्यक्तिमा चाहिने अङ्गहरू, पूर्व अङ्गहरू, पूर्व धारणाहरू अथवा त्योभन्दा अगाडि नै चाहिने चाहिँ यो चाहिँ स्वभाव धर्महरू अथवा यस्तो विचार वृत्तिको यस्तो व्यक्तिहरू चाहिँ हुनुपर्छ। अनि मात्रै उसमा साँच्चीकै मैत्री वृद्धि गर्न सकिन्छ। यदि यस्तो चाहिँ छैन, सबै यसको विपरीत छ, मुखले मात्रै भनियो भने मुखबाट मात्रै वाचन गरेर भयो, मनैदेखि चाहिँ आएको वाचन गरेको अथवा मैत्री चाहिँ नभएको हुनसक्छ। यसमा नि अब शुद्ध वचनहरू भएको भएर केही केही फल त पाउँछ, तर अघि भनिरहेको छ नि, गाईको दुध दुहुने जति समय मात्रै भए पनि, 3-4 मिनेट मात्रै भए पनि भित्रैदेखि मनैदेखि त्यो अकुशल नै छिराउन, मनमा प्रवेश गर्न नहुने, नदिने किसिमले मैत्री भावना गरियो भने यो चाहिँ आनिशंस सबभन्दा बेस्ट हो भनेर भन्नुभएको छ। त्यसै मैत्री भावना वृद्धि गर्नको लागि चाहिने पूर्व अङ्गहरू भनेको कहाँदेखि सुरु भयो त?
करणीयदेखि कुलेस्वननु।
करणीयमत्थकुसलेन जुन त्यहाँको चाहिँ त्यहाँ त्यसमा पनि यो सक्को, उजु, सुउजु, सुवचो होइन, मैले यसमा त तपाईँहरूको नोटमा पनि हेर्नु होला, मैले यसरी राखेको पनि छु तपाईँहरूलाई। यो सुरुमा चाहिँ मैत्री चित्त उत्पन्न हुनु पूर्व चाहिने आचरणहरूमा त्रिविध शिक्षा आचरण गर्नलाई प्रेरणा भनेको शील, समाधि, प्रज्ञा, परियत्ति, प्रतिपत्ति, प्रतिवेध शिक्षाको यो ज्ञान होइन, शील, समाधि, प्रज्ञालाई आचरण गर्ने प्रेरणा भएको हुनु पर्यो। अनि यो यसरी हाइलाइट गरेर राखेको छु, नोट हेर्नु होला। अनि उजु सिधा भएका, सुहुजु, यो नोट तपाईँहरूलाई सजिलोको लागि बनाइराखेको है, अत्यन्त सिधा भएका, सुवचो अनुशासन गर्न सजिलो, मुदु नरम कोमल, अनतिमानी अभिमान नभएको, सन्तुस्सको सन्तुष्ट पार्न सजिलो, सुभरो लालन पालन गर्न सजिलो। यो शब्दको अर्थ ठ्याक्क ठ्याक्कै थाहा पाउनु र साँच्चीकै आफूमा यो वृद्धि भएर मैत्री भावना गरिराखेको छ, पाठ पनि गरिराख्नु भएको छ भने फल चाहिँ आनिशंस मजाले लाग्नुहुन्छ। अनि अप्पकिच्चो काम थोरै भएको, सल्लौकवुत्ति हल्का सजिलो भाव, सन्तिन्द्रिय इन्द्रियहरू शान्त दान्त भएको, निपक्को परिपक्व प्रज्ञा भएको, अप्पगब्भो कडा जङ्गली स्वभाव नभएको, कुलेसु अननुगिद्धो टाँसिनु आसक्त हुनुबाट रहित भएका। यसरी मैत्री भावना वृद्धि गर्नु पूर्व चाहिने अथवा मैत्री चित्त उत्पत्ति गर्नु हुनु पूर्व चाहिँ चाहिने आचरणहरू के के चाहिन्छ त?
के के चाहिँ मनमा चाहिँ त्यो जडान गर्नु पर्यो त, हाम्रो घरमा वाइफाई जडान गरे जस्तै पावरफुल जडान गर्यो भने नेट मजाले टिप्छ, अघि मेरो जस्तो टाइम टाइममा जाँदैन। यसै गरी यदि मैत्रीको आनिशंस राम्रोसँग पाउने हो, फल पाउनको लागि चाहिँ फेरि ए पाठ त गरिरहेको छु, नराम्रो सपना पनि देख्छ, ए, सबै सबै रातभर यस्तो यस्तै देखिरहेको छ, त्यो किन? पावरफुल यस्तो यस्तो अङ्गहरू पूर्ण भइराखेको हुँदैन। वाइफाई त वाइफाई जडान गर्नुभएको, पावरफुल जडान गरेन भने, टाइम टाइममा रिचार्ज पैसा तिरेन भने त्यो काम लाग्दैन। त्यस्तै नै मनको कुरामा पनि, मैत्री भावनाको कुरामा पनि त्यही कुराहरू लागु हुन्छ। पावरफुल शक्तिशाली वाइफाईले चाहिँ जहाँ पनि जुन क्षेत्र कतिसम्म रेन्जसम्म पनि त्यसले चाहिँ काम गरिराख्ने हुनको लागि मनलाई पनि त्यसरी पावरफुल बनाउनको लागि चाहिने पूर्व तयारीहरू भयो। यो मैत्री भावना गर्नु पूर्व व्यक्तिमा चाहिने हुनुपर्ने क्वालिटी, गुणाङ्ग भनिरहेछ नि, गुणले युक्त हुनुपर्ने कुराहरू यो आउन सक्छ है एक्जाममा, एकदम याद गर्नु। दुईटा गाथा त सकिसक्यो, यति गरिसकेपछि अब तपाईँहरूको को कसलाई मैत्री भावना गर्ने त भन्ने मात्रै हो। अब यो अलि राम्रोसँग पढ्नु होला, मैत्री भावना त्यति धेरै लामो छैन।
हजुर।
है, तपाईँहरूले अब यो भित्र के छ यसको एउटा एउटा व्याख्या गरेर सिधा सादा व्यक्ति भनेको कस्तो, सुवचो व्यक्ति भनेको कस्तो, हैन, अनि चाहिँ नरम कोमल व्यक्ति, मृदु व्यक्ति भनेको कस्तो, त्यसको एउटा एउटा अभिमान नभएको व्यक्ति भनेको कस्तो हो, त्यसको एउटा एउटा व्याख्या गरिराखेको भएर लामो हो यो। तपाईँहरूले त्यसैले पढ्नु होला है, यो एकदमै पढ्नुहोस्। अब यतिको बारेमा यो आज कतिवटा यो मैत्री भावना गर्नु पूर्व चाहिने आचरणहरू छ नि, हुनुपर्ने मनोवृत्तिहरू, त्यसको बारेमा सरसर्ती बुँदागत रूपमा भइसक्यो। अनि मनमा पनि हामीले जडान गरेर मैत्री भावना गरौँ। त्यसपछि आफ्नो स्व अनुभूति, त्यही स्व अनुभूतिलाई यहाँ पालि र नेपालीमा त हो नि, अनि बुद्धकालीन समयको घटनाहरूलाई दिएर व्याख्या गरिराखेको छ। यो दुईटा गाथाको तपाईँले मजाले पढेर आउनुहोस्, नबुझ्नु भएको। अब हाम्रो सायद हाम्रो कृष्ण प्रसाद दाइ यहाँ हुनुहुन्छ कि हुनुहुन्न है? भोलिको क्लास हाम्रो
हुन्छ, हुन्छ, अब भोलि क्लास छ, भोलि आउनु होला। आज चाहिँ हामी यति गरौँ, म अर्को
यति नै गर्छौँ। हस्, हाम्रो दाइलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।